हरेक दिन हामी पञ्चाङ्ग, राशिफल, आज जन्मेका शिशु संसारमा कस्ता रहनेछन्, यात्रा विशेष, साहित्यका काम, राहुकाल, राम्रो समय लगायत विशेष जानकारी समेट्नेछौँ। अब हामी सुरुवात गर्छौँ मिति विक्रम सम्वत 2082 साल जेठ महिनाको 6 गते मंगलबारको लागि विभिन्न जानकारीहरूबाट सुरुवात गर्दैछौँ। इस्वी सन् 2025 मे महिनाको 20 तारिक भौमाष्टमी व्रत पर्दैछ। मंगलबारको दिनमा अष्टमी तिथि पर्नु पनि विशेष राम्रो मानिन्छ। गोरखकाली पूजा, ज्येष्ठ कृष्ण अष्टमी तिथि हो। नेपाल सम्वत 1145 वसला गा सप्तमी, धनिष्ठा नक्षत्र, ब व करण, ऐन्द्र योग र मकर राशिमा चन्द्रमा। मकर राशिमा चन्द्रमा रहेका बेलामा संसारमा शिशु जहाँ जन्मे पनि मकर नै राशिका जन्मनेछन्। मात्र समय र स्थानको अलग अलग अवस्थाले गर्दा नामको सुरुको अक्षर फरक बनाउँछ, राशि मकर नै रहन्छ। आज जन्मिएका शिशुहरूको चिना यस किसिमको हुन्छ। हामीले विभिन्न किसिमका चिनाहरू बनाउने गरेका छौँ। सामान्य चिना, विशेष चिना, बृहत्तर चिना भनेर हामीले विभिन्न चिनाका किसिमहरू बनाएका छौँ, जसमा सामान्यतया हामीले घरमा राख्ने चिना र त्योभन्दा अलिक विशेष चिना, यसको ठिक डबल अथवा एक मान्छे तपाईँ हाम्रो उचाइ जत्रो हुन्छ त्यत्रै चिना बनाउने गरेका छौँ विशेष चिनालाई। र बृहत्तर चिना भनेर हामीले बनाउने गरेका छौँ। तपाईँको अहिलेको दशा कस्तो चल्दैछ, के गुण हुन्छ, के दोष हुन्छ, शास्त्रले के बताएको छ, संस्कृतमा श्लोक कस्तो छ, नेपालीमा अर्थ कस्तो हुन्छ, त्यसको उपाय के हुन्छ, यो सबै कुरा शास्त्र प्रमाण सहित सप्रमाण नेपालीमा अर्थ लेखेर दिन्छौँ बृहत्तर चिनामा। तपाईँ जन्मिएको नक्षत्रका आधारमा के फल हुन्छ, तपाईँको लग्नका आधारमा के फल हुन्छ, कुन ग्रह कहाँ बसेर के गुण र के दोष गरेको छ, अनि सँगसँगै के उपाय गर्नुपर्छ, जीवनमा कस्ता कस्ता कुराहरू अवलम्बन गर्न सक्नुहुन्छ, सँगसँगै तपाईँको जीवनमा शुभ चक्रहरू कुन कुन हो, कुन रङ राम्रो हो, कुन अङ्क राम्रो हो, कति वर्षमा राम्रो हुन्छ, घात चक्रहरू कुन हो, विशेष काम, नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काममा अग्रसरता देखाउँदाखेरि कुन कुन दिन चाहिँ बार्नुपर्छ जीवनमा, यो सबै कुरा बृहत्तर चिनामा हामीले दिने गरेका छौँ। लगभग हामी ज्योतिषशास्त्रमा विश्वास गर्ने व्यक्तित्वहरू ज्योतिष कहाँ गुरु कहाँ जान्छौँ, हेराउँछौँ, अहिले मेरो कस्तो चल्दैछ भन्छौँ। तर हामीले यो बनाउने बृहत्तर चिनामा आजभन्दा 10 वर्ष पछाडि, 20 वर्ष पछाडि, 30 वर्ष पछाडि के हुन्छ र के गर्नुपर्छ, सावधानी कसरी अपनाउनु पर्छ भन्ने कुरा शास्त्र प्रमाण, संस्कृतको श्लोक र नेपालीमा अर्थसहित लेखेर दिन्छौँ हामी बृहत्तर चिनामा। त्यसका बारेमा तपाईँले हामीलाई बुझ्न सक्नुहुन्छ क्या हो कसो हो भनेर वाट्सएपमा मेसेज गर्न सक्नुहुन्छ, हामी जानकारी गराउने प्रयास गर्नेछौँ। र हामी हरेक व्यक्ति संसारको जुन सुकै स्थानमा जन्मे पनि जन्मकालिक नाम र बोलाउने नाम वर्षक एउटै राशिबाट राखिदिनु राम्रो हुन्छ। भगवानले चिन्ने नाम, व्यक्तिले चिन्ने नाम, ग्रहले चिन्ने नाम, समाजले चिन्ने नाम एउटै भइदियो भने समाजले कामना गर्छ नि, कहिलेकाहीँ तपाईँको शुभयात्रा होस् भन्छ, बधाई भन्छ, विवाहको वर्षगाँठको शुभकामना भन्छ, होइन? यस्ता किसिमका शुभकामनाहरूले काम दिन्छन् जस्तो तपाईँलाई लाग्छ भने ग्रहले पनि त शुभ किरण दिन्छन्, त्यो पनि लाग्छ कि लाग्दैन? अथवा होइन भगवान्ले पनि आशीर्वाद दिनुहुन्छ जस्तो लाग्छ, अथवा होइन पितृले पनि आशीर्वाद दिनुहुन्छ जस्तो लाग्छ भने पितृले चिन्ने नाम आइडेन्टिटी कार्ड, देवताले चिन्ने आइडेन्टिटी कार्ड, परिचय पत्र अनि समाजले चिन्ने परिचय पत्र एउटै भयो भने पो समस्या हुँदैन त। नभए त पासपोर्टमा एउटा नाम छ, नागरिकतामा अर्कै नाम भयो भने के हुन्छ हालत, होइन? स्कुलमा एउटा नाम छ, उता जागिरमा अर्कै नाम दिन थाल्यो भने के हुन्छ हालत? त्यसो भएका कारणले गर्दा यदि भगवानको, समाजको, पितृको, देवताको, ग्रहको आशीर्वाद रहन्छ जस्तो लाग्छ भने एउटै नाम राख्नु राम्रो हुन्छ। हामीले यो बरोबर भन्ने गरेको कुराकानी हो, यसलाई मनन गर्नुहोला। अब हामी सुरुवात गर्छौँ राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि परम्परालाई समयसापेक्ष परिवर्तन गर्न सकिनेछ। साथ दिनेहरू बढ्नेछन्। प्रतिष्ठा, मान सम्मान आदि पाइनेछ। भाग्यले नसोचेको फाइदा दिलाउन सक्छ। चुनौतीहरू स्वतः हट्नेछन् भने कर्मयोग र आम्दानीले पछ्याउनेछन्। दौडधुपमा समय बित्नेछ। फाइदाका लागि योजनाहरू गोप्य राख्नु आवश्यक देखिन्छ। व्यापारमा भने कम मात्र फाइदा होला कि भन्ने संकेत गर्दैछ बेलुकी पख, यो कुरा विचार गर्नुहोला।
वृष राशि,
वृष राशिका लागि प्रयत्न गरेको काम छोटै समयमा पूरा हुनाले समय फुर्सदिलो रहनेछ। इच्छाशक्ति बढ्नेछ भने रचनात्मक कार्य शुभारम्भ गर्न सकिनेछ। स्वास्थ्य प्रतिकूल रहे पनि हिम्मतले काम लिन सकिनेछ। परिस्थितिले अप्ठ्यारा चुनौतीहरूसँग सम्झौता गराउन सक्छ। लेनदेनको विवादले अप्ठ्यारोमा पर्न सकिनेछ। पढाइ लेखाइमा पनि समय दिन नसकिएला। पहिलेका समस्या दोहोरिन सक्छन्।
मिथुन राशि,
मिथुन राशिका लागि पशुधन र जमिनबाट सामान्य लाभ उठाउन सकिनेछ। परिवारमा आमाको माध्यमबाट काम बन्न सक्छ। केही अप्ठ्यारा परिस्थितिसँग सम्झौता गर्नुपर्दा मन खिन्न रहनेछ। तापनि समुदायको हक हितको संरक्षण गर्दै धेरैको भलाइ हुने काम गर्न सकिनेछ। काममा रोकावट र कम मात्र फाइदा हुने समय छ। सहयोगीहरूले हात झिक्नाले अलि अप्ठ्यारोमा परिनेछ। आर्जित धन तत्काल खर्च हुन सक्छ, यो कुरा विचार गर्नुहोला।
कर्कट राशि,
कर्कट राशिका लागि मेहनत गर्दा राम्रै प्रतिफल प्राप्त हुने समय छ। सहयोगीहरूले राम्रो साथ दिनेछन्। रोकिएका काम बन्ने र नयाँ काम सुरु गर्ने समय छ। विभिन्न भौतिक साधन जुट्नेछन्। आतिथ्यपूर्ण सम्मान पाइएला। मेहनतले जीवनशैलीमा परिवर्तन ल्याउनुका साथै धेरैको मन लोभ्याउन सकिनेछ। काममा मातापिताको सहयोग प्राप्त होला। कृषि चौपायाबाट लाभ मिल्नेछ। नयाँ काममा हात हाल्ने समय छ।
सिंह राशि,
सिंह राशिका लागि उद्योग र व्यापारमा विशेष फाइदा हुनेछ। प्रतिस्पर्धीलाई सजिलै हराउन सकिनेछ। टाढाको यात्राको पनि योग रहेको छ। उत्साहपूर्ण समय रहला। सुखद समाचार सुन्न पाइनेछ। स्वास्थ्य सबल रहनेछ भने काममा पनि फाइदाको योग रहेको छ। विगतको सफलताले थप काम गर्न हौसला मिल्नेछ। रचनात्मक काम सुरु गर्ने समय छ। यात्रा पनि होला।
कन्या राशि,
कन्या राशिका लागि गरिएका कर्मको उचित प्रतिफल पाइनेछ। कृषिमा कामको चाप र चौपायामा केही समस्या देखिए पनि प्रशस्त धन आर्जन गर्न सकिनेछ। व्यावसायिक यात्राको सम्भावना छ। दाम्पत्य जीवन रमाइलो रहनेछ भने आम्दानी प्रशस्तै बढ्नेछ। साझेदारीमा समस्या आउनुका साथै पहिलेको सम्झौता भङ्ग हुन सक्छ। अरूको फाइदाका लागि उपयोग पनि भइएला, यो कुरा विचार गर्नुहोला।
तुला राशि,
तुला राशिका लागि बेसुरमा वचन दिने बानीले दुःख पाइनेछ। नजिकका साथीभाइ टाढिन सक्छन्। महत्वाकांक्षी योजना गोप्य राख्नुहोला। प्रियजनको भेटघाटले दिन रमाइलो बन्नेछ। नयाँ ज्ञान सिक्ने मौका छ। व्यापार व्यवसायमा विशेष लाभ लिने समय छ। पशुपालन तथा कृषि क्षेत्रबाट राम्रो लाभ मिल्ने योग छ। पढाइ लेखाइमा प्रगति हुनेछ। सोचेको काम सफलतापूर्वक सम्पन्न होला।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि मनमा डर लागे पनि विभिन्न अवसरले पछ्याउनेछन्। भोलिको प्रभाव पनि बढ्नेछ। ठिक समयमा सही निर्णय लिन सकिनेछ। आश मारेको कामले उत्साह जगाउनेछ। तत्काल लाभ नभए पनि विभिन्न सकारात्मक संकेतहरू प्राप्त हुनेछन्। परिवारजन तथा बन्धुबान्धव बीच आत्मीय भाव बढ्नेछ। भूमि तथा मातृधनबाट लाभ लिन सकिनेछ।
धनु राशि,
धनु राशिका लागि कार्य सम्पादन गर्ने क्षमता बढ्नेछ। तापनि केही अवसर फुत्कन सक्छ। सचेत रहनुहोला। प्रयत्न गर्दा सहयोगीका माध्यमबाट फाइदा उठाउन सकिनेछ। गोपनीयतामा विशेष ध्यान पुर्याउनुहोला। बिग्रिएको सम्बन्ध र विगतका कमजोरीलाई सुधार गर्ने मौका रहेको छ। महत्वाकांक्षी योजना फलीफूत हुन सक्छन्। प्रयत्नलाई जारी राख्नुहोला।
मकर राशि,
मकर राशिका लागि स्वादिष्ट भोजनको आनन्द मिल्नेछ। परिवारजनसँग आत्मीयता बढ्नेछ। प्रेम र मित्रताको बन्धन कसिएर जाला। आफ्ना विषयवस्तुमा अरूले अधिकार जमाउन सक्छन्। गल्ती बिनै आरोप लाग्न सक्छ। सरकारी करिकडाउको शिकार भइनेछ। अध्ययनमा पछि परिने सम्भावना छ। अरूले बाधा पुर्याए पनि शुभचिन्तकहरूको साथ प्राप्त हुनेछ।
कुम्भ राशि,
कुम्भ राशिका लागि अरूको फाइदाका लागि उपयोग भइनेछ भने परिस्थिति आफ्ना लागि अलि प्रतिकूल रहने देखिन्छ। काम बिग्रने डरले सताइरहनेछ। थिचोमिचो गर्नेहरूले सताउनेछन्। चोरी वा ठगीमा परिने सम्भावना छ। आर्थिक कारोबार गर्दा निकै नै सजगता अपनाउनुहोला। बिछोडिएका परिवारजनसँग भेटघाट हुनेछ। साँझदेखि केही समस्या देखा पर्न सक्छन्। सावधान हुनुहोला।
मीन राशि,
अन्तिममा मीन राशिका लागि दीर्घकालीन रूपमा फाइदा हुने काममा हात हाल्ने समय छ। तार्किक क्षमता बढ्नेछ।
विशेष सभा समारोहमा भाग लिने मौका प्राप्त हुनेछ। लगनशीलताले कीर्तिमानी दिलाउन सक्छ। विभिन्न अवसर जुटे पनि अरूलाई वचन दिने बानीले दुःख पाइनेछ। पुरानो समस्याले पनि झमेला आइलाग्ने योग छ। दाम्पत्य सम्बन्धमा केही असमझदारी बढ्न सक्छ। कृषि तथा पशुपालनमा खर्च बढ्नेछ। अब हामी सुरुवात गर्छौं जेठ महिनाको 6 गते मंगलबारको लागि विशेष काममा अग्रसरता देखाउनु पर्ने वा सावधानी अपनाउनु पर्ने समयका बारेमा जानकारी गराउँदैछौँ। अभिजित मुहूर्त बिहानको 11:18 देखि मध्याह्न 12:13 सम्म रहन्छ र ब्रह्म मुहूर्त बिहानको 3:32 देखि 4:11 सम्म रहन्छ। यो समयमा विशेष काम कारवाही गर्न सक्नुहुन्छ। राहुकाल खराब समय, सावधानी अपनाउनु पर्ने समय चाहिँ दिउँसोको 3:09 देखि 4:50 सम्म रहन्छ। यमघण्टक काल खराब समय बिहानको 8:22 देखि 10:04 सम्म रहन्छ। गुलिक काल खराब समय बिहानको 11:46 देखि दिउँसोको 1:27 सम्म रहन्छ। यस अर्थमा आज अभिजित मुहूर्त राम्रो समय चाहिँ बिहानको 11:18 देखि 11:46 सम्म मात्रै मान्दा राम्रो हुन्छ। त्योभन्दा पछाडि गुलिक काल खप्टिँदैछन्, यो कुरा विचार गर्नुहोला। सँगसँगै राम्रा कुराहरू विचार गरेर अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले राता खानेकुरा र लगाउने कुराको प्रयोग गर्नुहोला। यसले तपाईँको मनोबल बढ्छ। सन्तान तन्दुरुस्त वा मन्दुरुस्त जन्माउन सक्नुहुन्छ यसरी बताइन्छ। आजका लागि काजु, सक्कर यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खानुभयो भने बढी मात्रामा राम्रो हुन्छ यसरी बताइन्छ। सँगसँगै अत्यावश्यकीय काममा यात्रामा निस्कँदा केही पश्चिम दिशाबाट यात्रामा जानुभयो भने राम्रो हुन्छ। घरबाट केही बेर त्यो दिशापट्टि जानु, गरिब दुखीलाई सेवा गर्नु, मन्दिर चैत्य गुम्बा चर्च परिक्रमा गर्नु अनि यात्रामा जानु राम्रो हुनेछ। अपशकुन दोष, बाटोमा जाँदा जाँदै कुनै नराम्रो कुरा देखियो हो, आज काम बन्दैन कि क्या हो, यस्तो कुरा देखियो, बिरालोले बाटो काटो वा केही भयो भन्ने दोष रहँदैन भनेर यसरी बताइन्छ। हाम्रो तर्फबाट पनि हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। तपाईँको काम बनोस्, राम्रो होस्, सप्रियोस्। र सँगसँगै आजलाई साइत जुरेका कामहरूमा प्रतियोगिताको काम, भेद गर्ने अथवा अलग गर्ने काम, हतियारको प्रयोग गर्ने काम, सुन रातो वस्तुको काम, मुगा, रक्तस्राव, रगत बगाउने काम, रक्तदान गर्नका लागि आजका लागि साह्रै धेरै राम्रो साइत जुरेको छ। यदि तपाईँले रक्तदान गर्नुभयो भने दुर्घटनाबाट नसोचिकन बग्ने रगतको दोषबाट जोगिनुहुनेछ वा दुर्घटना हुनबाट जोगिनुहुनेछ। यस अर्थमा आजका लागि रक्तदान गर्नका लागि साइत जुरेको छ। जोगिएर सावधान रहेर रक्तदान गर्न सक्नुहुन्छ। जग्गा जमिनको काम किन बेच बैना बट्टा गर्न सक्नुहुन्छ। आजका लागि राम्रो रहेको छ। अब हामी सुरुवात गर्छौं आजको विशेष कुरा, सम्मोहन विद्या हो के, प्रयोग कसरी गर्छन् गर्नेले र यसको प्रभावकारिता कस्तो छ र तपाईलाई सम्मोहन विद्या लगाएको नलगाएको कसरी थाहा पाउने र उपचार के हो, यसका बारेमा छोटो चर्चा गर्नेछौँ। एक किसिमको यो विशिष्ट विद्या हो वा रिमोटले गर्ने काम जस्तो तपाईको दिमागले अर्काको दिमागमा आज्ञा दिने। मेरो दिमागले मेरो शरीर चलाउँछ, तपाईको दिमागकोले तपाईको शरीर चलाउँछ, तर मेरो दिमागबाट तपाईको शरीर चलाउन थाल्यो भने मैले सम्मोहन विद्या जाने, सिकेँ, गरेँ, प्रयोग गरेँ, मेरो शरीरलाई जुरुक्क उठाएर म बिस्तारै हिँडाउन पनि सक्छु, गुटुङटुङ कुदाउन पनि सक्छु, बसाउन पनि सक्छु, उठाउन पनि सक्छु मेरो दिमागले मेरो शरीर। तर जब मेरो दिमागले तपाईको शरीर चलाउनलाई प्रयत्न गर्दछ भने र त्यो प्रयत्न सफल हुन्छ भने त्यो सम्मोहन विद्याको एक विशिष्ट प्रयोग हो, हुनका लागि विशिष्ट प्रयोग हो। पहिला पहिला हजारौं हजार भेडा बाख्रा पालिन्थ्यो, हजारौं हजार गाई वस्तु पालिन्थ्यो। एउटै मान्छेले ती हजारौंलाई निर्देशन दिन सक्थ्यो, ती सब गाईहरू फर्केर आओ, सब गाईहरू जाओ, जंगलमा पस, चर, कुद भनेर आज्ञा दिन सक्दथ्यो। त्यस किसिमको विद्याका आधारमा, त्यो विद्या सिकेका आधारमा त्यसरी हजारौं हजार गाई वस्तुदेखि लिएर गर्न सकिन्थ्यो भने यसको प्रयोगको सुरुवाती खण्डमा चाहिँ दुईवटा फुलमा, एउटा फुल जाग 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 भन्ने, एउटा फुल मर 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 भन्ने। जाग भनेको जागो र मर भनेको मरो भने तपाईँको सम्मोहन विद्या जागृत हुँदैछ, सुरुवात हुँदैछ।
अनि कोही मान्छे उता फर्केर हिँड्दै हिँड्दै गरेको मान्छेले यता फर्की, यता फर्की, यता आइज, यता आइज भन्ने थाल्नुभयो र त्यो मान्छे फनक्क फर्केर यता आउन थाल्यो। वा कुनै चराचुरुङ्गीलाई, रुखमा बसेको चराचुरुङ्गीलाई तपाईँले आज्ञा दिनुभयो, त उड, त उड, त उड, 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 कतिपटक भन्दा उड्छ। जब तपाईँको यो किसिमको कुराहरू लागू हुन थालो, अब तपाईँले प्रयोग गर्ने यी चरा चुरुङ्गी, बोट बिरुवा, नदी नाला यिनीहरूमा के प्रयोग गर्न सक्नुहुन्छ। यीबाट राम्रो चिज हामी उत्पादन गर्न सक्छौँ। छिटो फल, गाईबस्तुले राम्रो दुध दे, जङ्गलमा जा, चरेर आइज, जो औषधि खोजेर आइज हुन्छ नि, औषधि खोज्छ दिमागले, औषधि खोज्छ। त्यो गाईबस्तु बिरामी हुँदा आफै औषधि खोज्छ, उसले आफै थाहा पाउँछ यो औषधि हो भन्ने कुरा। यो यति विशिष्ट किसिमको विद्या हो, यो यसरी प्रयोग भएको हो। तर अहिले कसैलाई हिप्नोटाइज गरेर, हिप्नोटिजम गरेर, प्रयोग गरेर नराम्रा कामहरू, हत्या जस्ता कामहरू गर्ने अवस्था भइरहेको छ। एउटाको शरीरले अर्काको शरीरलाई निर्देशन दिएर कसैलाई गएर मारिसकेपछि मान्छे मारिसकेपछि ला मैले के गरेँ जस्तो हुने, छङ्ग हुने, अथवा मरौँ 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 लाग्ने, मर्नलाई हाम्ने फालिसकेपछि झुन्डिसकेपछि त सकि त गयो। तर त्यो यस्तो मान्छे त थिएन, त्यो मान्छे मर्नु त नपर्ने हो, कसरी मरो भनेर बेला बेलामा कुरा आउँछ नि। त्यो अरू कसैले सम्मोहन गरेर, हिप्नोटाइज गरेर यसको प्रयोग गरेको हुनुपर्छ। अब आएको कुरा यहाँनिर तपाईँलाई कसैले सम्मोहन गर्दैछ वा तपाईँको परिवारमा सम्मोहन गराउँदैछ भन्ने कुरा थाहा पाउनका लागि यस्तै अनौठा किसिमका, अप्राकृतिक किसिमका कुनै पनि स्वभावहरू देखाउन थाल्यो भने यो मान्छे पहिला यस्तो थिएन, अहिले यस्तो किन गर्दैछ, किन यस्तो छुचो बोल्दैछ, किन यस्तो गर्दैछ भनेर शङ्का लाग्न थाल्यो भने अब विचार गर्नुहोस्, त्यहाँ कसैले सम्मोहन गरौँ हो। यो चिजहरू प्रयोग पनि कम हुन्छ, विद्या जान्ने मान्छे पनि कम हुन्छन्। अब यस्तो अवस्थामा दुईवटा बिरुवा ल्याउने, अघि पनि हामीले जोड्यौँ, एउटै बिउ उत्रै उत्रै बिरुवा एउटा नर्सरीबाट ल्याउने अथवा दुईवटा बिउ कहीँ छर्ने र तपाईँले आफैले प्रयोग गर्ने, यो बिरुवा जाग, यो बिरुवा मर, यो बिरुवा जाग, यो बिरुवा मर, यो बिरुवा जाग, यो बिरुवा मर भनेर पानी हाल्ने, बराबर हाल्ने, बराबर हाल्ने। जब तपाईँले त्यो दिएको निर्देशनका आधारमा त्यो बिरुवाले जस्तो निर्देशन दिनुभयो त्यस्तै मान्छ नि हो। अब तपाईँले बिरुवामा भइसकेपछि चराचुरुङ्गीलाई उड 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 भनेर प्रयोग गरिसकेपछि मान्छेमा यसको निको होस्, कसैले लागो लागेको छ भने निको होस्, राम्रो होस् भनेर तपाईँले भन्न थाल्नुभयो, यसो सुमसुमाउन थाल्नुभयो, हातमा हात दुईटा हातलाई रगडेर उसको हातमा शरीरमा यसो छाम्ने, यसो टाउकोमा छाम्ने, राम्रो होस्। हो, विद्या सिकेको मान्छेले गर्यो भने यसलाई छिटोभन्दा छिटो उपचार गर्न सक्छ, तर तपाईँले आफैले पनि यो सिक्न सक्नुहुन्छ। प्राकृतिक नियम हो यो, कुनै विशेष के के न के के हाउगुजी होइन यो, तर सिक्नु पर्यो, जान्नु पर्यो, होइन? यो कुरा चाहिँ रहेको छ। यस्ता तत्त्वहरू छन्, हावी छन्, यसको उपचार छ, तपाईँ हामीसँगै छ, छ भने छ, छैन भने विशेष व्यक्ति खोज्ने, विशेष व्यक्तिबाट उपचार गराउने, यो कुराकानी रहेको छ। यति कुराकानी राख्यौं। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौं र हामी विवाहको लागि जोडी खोज्ने काम गर्छौं। laminepal.com नाम गरेको फेसबुक पेजबाट तपाईँले आधिकारिक रूपमा विश्वस्त ढंगमा जोडी खोज्न सक्नुहुन्छ। भित्री म्यासेज, इनबक्स म्यासेज छोड्न सक्नुहुन्छ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा आजलाई बिदा माग्छौं। नमस्कार, शुभ दिन, जय होस्।